दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, नेपाली कांग्रेस पार्टी अब फुट्यो, नेपाली कांग्रेस फुटको डिलमा छ भनेर हिजोसम्म बहस गरिन्थ्यो, तर आज फुट्यो भने निर्कोल भयो भनेर राजनीतिक वृत्तमा हल्लाखल्ला छ। अब बन्द सत्र चलिरहेको बखत अब यति बेला नेपाली कङ्ग्रेसले अब पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटीसम्म सबै सभापतिदेखि लिएर सबै नोमिनेसन दर्ता गर्ने चरणमा पुगेको छ। विशेष अधिवेशनको टोली यानि कि गगन थापा र विश्वप्रकाशको टोली। अब यो परिस्थितिमा के साँच्चीकै अब काङ्ग्रेस दुई फ्याक भएको हो? आधिकारिक रूपमा घोषणा गर्न अझै बाँकी हो कि घोषणा भइसकेको हो? यस्ता खालका प्रश्नहरू हामीसँग छन्। र फागुन 21 गतेको निर्वाचनमा काङ्ग्रेस फुट्यो भने काङ्ग्रेस सकिएर जाने, मटियामेट भएर जाने सम्भावना कति हुन्छ? काङ्ग्रेसले अब कति सिट जित्छ? सिङ्गो काङ्ग्रेस हुँदा त अब देशभरि हार्छ भन्ने टिका टिप्पणी भइरहेको बेला काङ्ग्रेस नै फुटे पछाडि के हुन्छ भन्ने पनि छ। शेखर कोइराला र शेखर कोइरालाका टिमका दुईजना भेटरान नेता भनिनेहरू डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारी अधिवेशन स्थलबाट बाहिरिए। हामीले यथास्थितिमा यो अधिवेशनलाई साथ दिन सक्दैनौँ, पार्टी फुटलाई हामी हेर्न सक्दैनौँ, हामी साथ दिनौँ भनेर बाहिरिए। अब यो बाहिरिसके पछाडि गगन टिमले के गर्छ? दुईजना भेटरान नेताहरूको विकल्पमा अरू कोही नेताहरू उत्पादन हुन सक्छ त्यहाँबाट? शेखर कोइराला र शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतको टिम बाहिर राखेर गगनले हाँकेको काङ्ग्रेस कस्तो बन्छ? यस्ता प्रश्नहरू आजको राजनीतिक बहसमा छन्। हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा भृकुटी मण्डप गएर आउनुभयो भर्खर मात्रै तपाईँ।
मजाले।
अब नोमिनेसन सुरु भयो, सभापतिदेखि लिएर पदाधिकारी हुँदै महामन्त्री हुँदै उपसभापति, सहमहामन्त्री, केन्द्रीय सदस्यसम्मको के हुँदैछ भन्नुहोस् त? यो नेपाली काङ्ग्रेस पार्टी अब फुटेको हो कि घोषणा गर्न बाँकी छ?
मलाई जरुरत त थिएन, सोधेको भए तिमीहरू पदाधिकारीहरू नियुक्ति गर, तिमीहरू निर्वाचन गरेर यसबाट पदाधिकारीहरूको चयन गर नै भन्ने सल्लाह दिन्थे मैले चाहिँ, मलाई सोधे भए।
हजुर। आहा आहा आहा, किन भन्नुहोस् त?
किनभने अब विश्वप्रकाश र गगनले शेरबहादुरलाई बाँकी राख्ने भनेदेखि नि यो अधिवेशनले त्यो ठाउँ राख्यो भने त्यसले कारवाही गरेर निकालिदिइहाल्छन् नि, फेरि केटा खोज्नु पाइँदैन।
आहा आहा,
यसले परिणत गर्दै पछाडि त केटाहरू बलिया भइहाल्यो नि। अब फुटाएर के लिएर जानु, फुट्दैन काङ्ग्रेस होइन।
भनेपछि अब आहा
फुटिहाल्यो भने पनि काङ्ग्रेस त सुध्रियो त एकैचोटि। यो जाडोमा ननुहाइकन सुकिलो हुने भयो त,
आहा काङ्ग्रेस
काङ्ग्रेस सुकिलो भइहाल्यो नि।
आहा, तर फुटे पछाडि चुनाव चिन्ह रुख र चार तारे झन्डा, पार्टीको नाम कता जान्छ भन्ने हो नि त।
ननुहाइकन हेर्नुहोस् फेरि त्यो त लिएर जान्छ, ननभेज हुन्छ त्यो चाहिँ
ननभेज भनेको गगन थापाको पक्षमा जान्छ।
गोल्ला जान्छ, मटन काजी कहाँ हुन्छ त्यो त छ। यो महासमितिले गरेको यो अधिवेशनको
महाधिवेशन प्रतिनिधिले
माथि प्रतिनिधिहरू उनीहरू अदालत जाने होइन नि त। भृकुटी मण्डपबाट जे म्यान्डेट पाउँछ त्यो म्यान्डेट बोकेर उनीहरू निर्वाचन आयोग जान्छन्। निर्वाचन आयोगलाई त्यो अधिवेशनको स्वीकार्यता गर्नुपर्छ।
अधिवेशनलाई आधिकारिकता दिनुपर्छ निर्वाचन आयोग।
अधिवेशन भइसके पछाडि कार्यसमिति परिवर्तन भइहाल्यो नि।
आहा
कार्यसमिति परिवर्तन गरेको अधिवेशनले परिवर्तन गरेको म्यान्डेट बोकेर गइसके पछाडि निर्वाचन आयोगले त्यसलाई अपडेट गर्ने हो। त्यो अपडेट गरे पछाडि निर्वाचन आयोग र गगन विरुद्ध मात्रै जान पाउने हो।
आहा
व्हाइट बडी जाने अदालत हो, न कि निर्वाचन आयोग। निर्वाचन आयोगमा त अलरेडी छ त, त्यो हटाए पछाडि रिस उठ्छ अनि जाने हो नि त।
आहा, त्यस पछाडि अदालत जाने हो भनेको अब गगन थापाले त्यहाँ अब नेतृत्व चयन गरे, गगन थापा सभापति भयो अथवा नयाँ नेतृत्व आयो त्यहाँबाट भृकुटी मण्डपबाट भने अब काङ्ग्रेस गगन थापाको नेतृत्वको काङ्ग्रेस अथवा त्यहाँबाट निर्वाचित नेतृत्वको काङ्ग्रेस जाने भनेको निर्वाचन आयोग हो।
अब अहिले कारवाही गरेर निकाल्यो नि बाँकी रहने। त्यो चार तारे निर्वाचन आयोग हो
हामीलाई आधिकारिक रूपमा हाम्रो नेतृत्व यो हो, आजबाट नेतृत्व फेरियो अधिवेशन गरेर
एकदम फेरि हो। त्यो जानकारी लिएर गइसके पछाडि अपडेट गरेर राख्नुपर्छ निर्वाचन आयोगको काम त्यो हो।
संविधान प्रदत्त हामीले
त्यो संविधान पद्धति छ, त्यो नेपाली काङ्ग्रेसको विधान पद्धति छ,
घोषणा त्यही हो होइन?
त्यही हो। यो अधिवेशन भएको थिएन भने कार्य समितिको चाहियो होइन।
अह
फुटाउने भयो 40%, किनभने सांसद छैन अहिले। त्यो पनि राष्ट्रिय सभामा भएको सांसद भएको हुनाले, राष्ट्रिय सभा जीवित भएको हुनाले राष्ट्रिय सभाका नेपाली काङ्ग्रेसका 16 मध्ये 16को 40%, 16 चौको 64, 6.4 जना होइन, 7 जना सभासद चाहिन्छ राष्ट्रिय सभाकै होइन, त्यो चाहिन्छ पार्टी फुटाएर दोस्रो बनाएर लिएर जानलाई।
अह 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 भनेको 7 जना झन्डै।
होइन भने अब यो अधिवेशनबाट लिएर जाँदाखेरि कसैको पनि काउन्ट हुँदैन,
कसैको बाल बाँका हुँदैन त्यसमा, शेरबहादुर देउवाले केही गर्न सक्दैन।
काहीँ पनि हुँदैन, केही हुँदैन।
त्यो यिनीहरू यो जुन म्यान्डेट उनीहरूको कार्य समिति चयन कसले गरेको थियो? यो अधिवेशनले, अर्थात् यी पात्रहरूले जसले यिनीहरूको कमिटीको जिम्मेवारी दिएको थियो, जिम्मेवारी दिने व्यक्तिले नै जिम्मेवारी खोज्छ त,
अब
बहुमतले खोज्छ नि होइन। त्यो खोजिसकेपछि निरञ्जन
मान्छेलाई चासो छ कि अब काङ्ग्रेसको रुख चुनाव चिन्ह र झन्डा कसले पाउँछ, गगनले पाउँछ कि शेरबहादुरले भन्ने छ कि?
एकदम त्यो न मजाले गगनको भिरकुटी मण्डपको भने रुख चिन्ह र चार तारे झन्डा भिरकुटी मण्डपको
फुटिसके पछाडि फुट्यो त अब आधिकारिक घोषणा त भयो त होइन र? भिरकुटी मण्डपमा अहिले जसले अधिवेशन गरिरह त्यसैको।
गरे चाहिँ त्यसैको, सानेपाले पाउँदैन।
यो नै आधिकारिक, यो नै लेजिटिमेसी हो,
एकदम एकदम
त्यसमा दुई मत हुनुपर्ने छैन।
सानेपा नै भोलि बिहान मत गाउन भइसके पछाडि भिरकुटी मण्डपको कब्जामा जान्छ। आजसम्म मात्रै हो शेरबहादुरको सानेपा।
भोलिपल्ट सानेपाभित्र
सानेपा त भयो त उसको
गगन सभापति भयो नि, गगनको भयो सानेपा।
भिरकुटी मण्डपको
खैर अब चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मा यी दुईजना डाक्टरले मैदान छोडेर भागे, के भन्नुहुन्छ?
होइन। यिनीहरूकोले उच्चारण गरेका शब्द चाहिँ ठिक छ, यी शेखरका मान्छे होइन, रिस उठे म आफै हुन्छु भन्ने चन्द्र भण्डारी, शेखर दाईलाई नल्याइ हुँदैन भन्ने मेरो भाइ होइन, त्यो सुनिल शर्मा होइन।
हो हो सुनिल शर्मा हो
त्यो भएको हुनाले शेखर त्यहाँ गएन, बाहुन बुढो लोभियो शेरबहादुरको उसमा ओलीले शेरू बिगारिदियो, शेरूले शेखर बिगारिदियो,
शेखरले सुनिल र चन्द्र बिगारे, ओलीले शेखर बिगारे,
बिगार्यो। ओलीले
ओलीले शेरबहादुर बिगारे, शेरबहादुर बिगारे,
व्हाइट बडीलाई बिगार्यो, गिरिबन्धुले व्हाइट बडी बिगार्यो, व्हाइट बडीले शेखर बिगार्यो। शेखरको कारणले सुनिललाई अप्ठ्यारो पर्ने भयो
सुनिल र चन्द्र दुइटैलाई अप्ठ्यारो पर्यो।
होइन। उनीहरूको अहिलेसम्म अप्ठ्यारो परेको छैन। उनीहरूले के भन्छन्, पार्टी एकताको पक्षमा हामी उभियौँ भनेका छन् होइन, त्यसलाई नाइ भन्ने ठाउँ चाहिँ छैन है, सबैले रिसाइहाल्नु पर्दैन। यद्यपि उनीहरू शेखरको पक्षमा लबिङ गरे भनेर शेखर यो मञ्चमा गइदिएको थियो भने नि अहिले काठमाडौँ भ्यालीभित्रबाट अरू अहिले 3100 पुगेका छन् नि त्यहाँ, त्यो 4000 पुग्थ्यो कि। सबै यही त छन् नि, कहाँ छन् र मासो त
शेरबहादुरदेखि 500-700 हुन्थे त्यसो भए बाँकी
कस्तो हो 500-700 नि, 4500मा कति गए ऊ भयो सकियो।
500।
शेखर त्यहाँ भएर शेखरको र उसको दुईवटा कम्पिटिसन अलि बेला भोट हाल्ने बेला जान भ्याउँछन् उनीहरू, कहाँ छन् कस्तो कुरो त।
भुटालो बेला सबै जान्थे।
त्यहाँ शेखरलाई लिएर गएर खडा गर्न सकेका भए यिनीहरूले, शेखरलाई लिएर गएर खडा गरे, शेखर आफै गइदिया भए गगन विश्वप्रकाशले एकचोटि पार्टी एकताको नाममा शेखरलाई नै यिनीहरूले स्वीकार्थे, हेर्नुहोस् स्वीकार्थे। अब भिरकुटी मण्डपले गगनलाई कोच्याएर खुवाउँछ क्या सभापति, कोच्याएर खुवाउँछ, खाए खा नखाए घिच,
खा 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 नखा त्यो परिस्थिति निम्त्यो काङ्ग्रेसमा।
आइसक्यो भइसक्यो त। अब यो 9 बजीदेखि भोट हाल्नुपर्छ,
तर अब सहमहामन्त्री बन्छु भनेका डाक्टर सुनिल शर्मा सभापति नै म हो भनेर उपसभापतिसम्मको भए पनि चाहे थापेका डाक्टर चन्द्र भण्डारी, यिनीहरूको त भाउ खसियो, यिनीहरू त बिचा परे।
त्यो हुँदैन, त्यो हुँदैन। अब अलि बेरसँग के के सोध्छन्, नभयो भनेदेखि खोजिन्छ, के भएछ, केही फरक पर्दैन। नेपाली काङ्ग्रेसको सबैभन्दा राम्रो त यो गरे यिनीहरूले जे गरे हो त्यो राम्रो गरे उनीहरूको लागि होइन। अब म काँग्रेस चढ्या मान्छेलाई त घातै बनाइदिएँ, त्यो पार्टी सिद्धिनुपर्छ भनेर हिँड्या मान्छे जोगाइदिए त, जोगिएन पार्टी जोगाएन नि त, हेर्नुहोस् है जोगाइदिए।
किन भन्नुहोस् त? गगन र विश्वले जोगाइदिने भयो।
त्यो तपाईँको धेरै यो त तपाईँको के छ भने तपाईँले एकचोटि एनालाइसिस गर्नुहोस्, यो अधिवेशन आकस्मिक जस्तो एकदम ऊ भएर 15-16 गतेबाट बाध्यता भएर 26 गतेदेखि बोलाउनु तोक्नु परेको थियो, 18 गते तोकेको थियो। 18 गते तोकेर अनि त्यस पछाडि गएर बुकिङ चार्ज यताउति दिएर अनि शेरबहादुरसँग वार्ता गर्न थाले। वार्ता गर्छु भनेर 20 गतेसम्म अधिवेशन हुन्छ कि हुँदैन भनेर लगाइएको थियो। अझ त्यो 20 गतेको नि बैठक भयो नि निर्णय नगर्ने गरेर 23 गतेसम्म पुर्याइदिए यिनीहरूले। 23 गते पछाडि चाहिँ यिनीहरूले हामीलाई लगार्छन्, यसलाई पनि तुहाउँछन् भने पछाडि केटाहरू लागे, तुइनुबाट जोगाए, अपरेसन गरेर भने जन्माउने भए यिनीहरूले। सग्लो बच्चा निकाले। अब
नयाँ पार्टी जन्माउँछन् कि काङ्ग्रेसै उही सग्लो जन्माउँछन्?
होइन, काङ्ग्रेस लगे, काङ्ग्रेसै लगे तिनीहरूले,
रुख काङ्ग्रेस जन्माउँछन्, काङ्ग्रेसै लए।
लगे त्यो लगिसके। मैले तपाईँलाई हिजै भनिदिएको छु त, त्यहाँ गएर काङ्ग्रेसका माझमै बसेर।
सुन्नु, अब यो 40 वर्ष पछाडि, 40-45 वर्ष पछाडि इतिहास हेर्ने हो भने काङ्ग्रेसको युथ काङ्ग्रेस भन्दैछ अहिले।
त्यो त छ, तर यिनीहरूले राख्छन् केही सम्मानजनक मान्छेहरू राख्छन्। अब छोड्यो भने आयो होइन,
तर नेतृत्व त युथमा आउने भयो त 50 वर्षको हाराहारीको उमेरको नेतृत्व भनेको त युथ काङ्ग्रेस हो।
चाहियो त, चाहियो त।
अब के हुन्छ भन्नुहोस् त,
कस्तो कुरो अब बडा मजा हुन्छ।
के मजा हुन्छ भन्नुहोस्?
नेपाली काङ्ग्रेस फुट्न सक्दैन, किनभने यो लच्याप्रो चिज फुट्दो रहेछ, मलाई थाहा छ।
जति तन्किने
कस्तो चुइगम फुटाएर फुट्छ, पड्काउनु मिल्छ, फुटाउनु मिल्छ भने फुट्ने के थाहा छ? सागोको डल्लो साह्रो बनाए पछाडि ढुवाक्क हिर्काउँ फुट्छ, ओखर फुट्छ, कडा हुनुपर्छ नि फुट्नुलाई।
यो फुट्दैन।
गलेको चिज फुट्छ? फुट्दैन। एक फुट्यो भने नेपाली काङ्ग्रेस यो पुसको जाडोमा नुहाई धुवाई केही नगरिकन आफै सुकिलो हुने भयो, कस्तो आनन्दले सुकिलो हुने भयो ल हेर्नुहोस् है। अब त्यहाँ अहिले भिरकुटी मण्डपमा को को छैनन् हेर्नुहोस् है। नेपाली काङ्ग्रेस फुटेर किन टाउको दुखाइछ? नेपाली काङ्ग्रेसको व्हाइट बडीले फुटायो भने नेपाली काङ्ग्रेसको त्यो भिरकुटी मण्डपलाई के को टाउको दुखाइछ? व्हाइट बडी बाहिर, भुटानी बाहिर, शरणार्थी बाहिर, हो बाल मन्दिर बाहिर, स्काउट बाहिर, टेरामक्स बाहिर, धनलक्ष्मी गुरुङ बाहिर, के कुरा गर्नुहुन्छ
एउटै पिरलो शेखर चन्द्र र सुनिल पनि बाहिर भयो भने
है? त्यो होइन, त्यो फर्काउनु मिल्ने पात्र हुन् नि त, ती फर्काउनु मिल्ने पात्र हुन् नि।
त्यत्रो धेरै टेन्सन लिनु पर्दैन।
तिनलाई काङ्ग्रेसमा लगाइहाल्छ, आइहाल्छ नि, त्यो छोडिदिउँ न। अहिलेलाई भएको चाहिँ होइन भने राख्दैन नि, राखे भइहाल्यो नि दुई चारवटा पद होइन।
अब यो अवस्थाको बिचमा जस्तो अब रासोपा नै निर्विकल्प शक्ति हो भनेर भनिएको थियो नि जसरी, होइन, एउटा भाइरल पार्टी थियो, सामाजिक सञ्जाल एक क्षेत्र कब्जा गरेको थियो, तर पछिल्लो एक साता हेर्दा हेर्ने यता हेर्ने हो भने सामाजिक सञ्जाल त काङ्ग्रेसले कब्जा गर्यो। फेरि
सबैभन्दा तोड खड्गप्रसाद गिरीलाई र त्यो के अरे यो हाम्रो रवि लामिछानेलाई, नयाँ पार्टीलाई, यी दुईटालाई सबैभन्दा ठुलो क्षति, ठुलो क्षति गरायो, एकदम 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 ठुलो क्षति त्यहाँ भएको छ, ठुलो क्षति त्यहाँ भएको छ।
कसरी तोड पर्यो भन्नुहोस् त? कसरी गगनको नेतृत्वमा अब काङ्ग्रेस भृकुटी मण्डपले लैजाँदै गर्दा के तोड पर्यो यिनीहरूलाई, के पिर पर्यो ओली र रविलाई, कसरी भन्नुहोस् त?
काङ्ग्रेसबाट चुहिएर भोट जाने हो गगन थापा के घन्टीमा, माहलो गरा पानी त्यो आलीमा र समात हुने पछाडि तल गरा झर्छ र पानी झर्छ?
झर्दैन, झर्दैन, झर्दैन।
गरो त त्यही हो नि, घन्टीमा भोट आउने गरो त्यही होइन, गरो रोकिएन, 20 सिट फरक पारेन।
हो हो,
घन्टी अगाडि बढ्छ थाहा छ, जनतासँग माग्ने भोट घन्टीलाई हो होइन। काङ्ग्रेस सुधार्न पनि भोट माग्नुपर्छ, एमाले सुधार्न पनि होइन, होइन सुध्रिँदैन होइन, सुधार्न पनि भोट माग्नै पर्छ, किनभने त्यो पार्टीमा भोट नहाल्नुहोस् भन्नै पर्छ।
एमाले त सुध्रिँदै सुध्रिन्न हो।
यिनलाई एकचोटि सजाय त दिनै पर्छ, यो यतिले पुग्दैन, कम्तीमा 2-4 वर्ष बाहिरै राख्नुपर्छ। माग्ने घन्टीमै भोट हो, तर घन्टीको भोट जोगियो, सोचे जस्तो चाहिँ भएन।
पुरै सोरेर बाक्सा भरिएर आउँछ भन्ने थियो नि त, घन्टी घन्टी हुन्छ सबैतिर।
त्यो त जान्थ्यो, त्यो अहिलेमा यो विशेष अधिवेशन भएको थिएन र निर्वाचन 21 गते हुँदाखेरि होइन भनिहाल्यो नि 20वटा सिटमा फरक पर्यो, 20
20वटा सिट
सिट प्रत्यक्षतर्फको,
काङ्ग्रेसले अब त्यो कब्जा गर्यो।
प्रत्यक्ष पनि समानुपातिक पनि। रिस उठे पछाडि हाल्ने त हो नि अर्कालाई। नेपाली काङ्ग्रेसको विशेषता तपाईँलाई थाहा छ कि छैन? फेरि काङ्ग्रेस म चिन्छु नि त, सङ्गत गरेको मान्छे हो नि त।
के छ विशेषता भन्नुहोस् त?
यिनीहरूको घरा चार तार झन्डा राख्नुपर्छ। हेर्नुहोस् है, यस्तो अधिवेशन भयो भनेदेखि यिनीहरूलाई अध्यक्ष भाइटल पोस्ट चाहिन्छ, केन्द्रदेखि त वडा कमिटीसम्म पद चाहिन्छ, चुनावका दिन यिनीहरूलाई विपक्षी नेता चाहिन्छ, भोट हाल्ने ठाउँ चाहिँ
पद चाहियो हो हो, भनेको आफ्नालाई नहाल्ने।
निकटतम प्रतिद्वन्द्वी खोज्ने, कसलाई हालिदिँदा मेरोले हार्छ, त्यो व्यवस्था विशेषता बोकेका पार्टी हो नि।
त्यो खालको आचरण हो कङ्ग्रेसीहरूको।
काङ्ग्रेसको आचरण त्यो हो नि त। अहिले कङ्ग्रेसले काहीँ केही नगरे भने रिस उठ्थ्यो, म पनि ढोदिन्छु, यिनले गरे के गरे त यो, मैले चित्त बुझेन। ल काङ्ग्रेस छोड्दैन भोट हाल्दैन,
कसले के
काङ्ग्रेस छोड्दैन भोट हाल्दैन, भित्र गएर छेसको लगाइदिने हो, गन्ध देखिँदैन, टाउको गर्ने काङ्ग्रेस धेर, भोट गन्ध अर्का धेर, गाउँमा गएर टाउको गर्नु भने काङ्ग्रेसको धेर,
सुन्नु, अब भाषणै गर्ने कुरालाई गगन र विश्वप्रकाशलाई त रवि लामिछानेले
भेटाउँदैन।
भेटाउँदैनन्। यो कुरा त तपाईँ हामीले मुख चबाउन नै पर्दैन, हामी कङ्ग्रेसी पनि होइन,
एउटा कुरो के छ भनेदेखि व्यथितिका विरुद्ध शब्द उच्चारण गर्नु पर्यो भने रवि लामिछानेलाई कसैले भेटाउँदैन।
कसैले भेटाउन्न।
अनि तपाईँको सैद्धान्तिक कुराहरू र व्यङ्ग्यात्मक व्याख्या गरेर हिर्काउनु पर्यो भनेदेखि बक्कटुता भएका काङ्ग्रेसका नेता तिनी त हुन् नि, होइन र? अहिले पनि सोध्यो भनेदेखि हाम्रो बाका पाला, हाम्रो बुवाले यसो गर्नुभएको थियो अनि हामीले चाक्सीबारीको घर यसरी किनेका थियौँ भनेर भन्ने हो बाल मन्दिरले, अरू केही भन्दैन दोहोऱ्याएर है होइन।
त्योभन्दा अरू केही छैन। हो, प्रकाश मानसिंहले।
के नयाँ कुरो के चाहिँ गर्छ र होइन?
हो,
यिनीहरूमा अरूमा त गाह्रो छु के पनि होइन होइन। अब बक क्वाटुता के कटुता भएका ती दुईटा हुन् होइन।
यी दुईटा महामन्त्री अहिलेका हो,
अहिले प्र्याक्टिस गरे स्वर्णिम थियो भाइको होइन।
हो, एउटा सुनिल शर्मा तपाईँको भाइ,
अनि अर्को अब अर्को सुनिल भाइ छ, अनि अर्को हाम्रो रमेश रसाइली पनि नेपाली काङ्ग्रेसमा बोल्न जान्ने मान्छे हो, कडै छ होइन।
कडै कडै छ ऊ पनि, कडै टाइपको मान्छे।
नत्र नेपाली काङ्ग्रेसलाई शास्त्रीय भाषामा बोल्ने भने हिजो प्रदीप गिरी हुन् होइन, हिजोका दिनमा प्रदीप गिरी नै हुन् नि होइन।
अब उद्घाटन सत्रमा गगनले जुन भाषण गर्यो नि होइन, एकदम सिरियसली, त्यो चाहिँ कस्तो भने त्यो कतैबाट सुन्दाखेरि यो बनावटी हो जस्तो लागेन नि त होइन।
एकदम लागेन होइन। धेरै कुराहरूको परिमार्जन पनि गरे नि त यिनीहरूले। जस्तो मैले आरोप लगाउँदै गरेको एकेको समानुपातिको श्रीमती पाती भनेर भनेको थिएँ नि, अब श्रीमान श्रीमती दुइटैले उठ्नु नपाउने त निर्णय गरे, नीति नै बनाइदिए,
हो, यिनीहरूले त नीति नै बनाइदिए, दुईचोटिभन्दा प्रधानमन्त्री बन्न नपाउने नीति बनाइदिए, तिनचोटिभन्दा मन्त्री बन्न नपाउने, एकचोटिभन्दा राष्ट्रपति बन्न नपाउने,
नपाउने त्यो नीति बनाइदिए हो होइन, सकियो होइन, सकियो होइन।
चारचोटिभन्दा माननीय बन्न नपाउने।
अनि त्यो नि एकपटक गगनको बाँकी राखे, उठाउनु पऱ्यो नि त अहिले, नत्र तिनमै गएको भए सिद्धिन्थ्यो उसको।
हो,
विश्वप्रकाशको नि पालो चाँडै आउने रहेछ, 5 वर्षपछिको पालो राख्यो उसले। ऊ त एकचोटिभन्दा जिते आएन नि त सांसद, तिनचोटि हुनु नपाउने हो, दुईचोटि त अझै विश्वप्रकाशलाई बाँकी छ नि त।
छ, चारचोटि हुन पाउने माननीय त।
गगनको त अब एकचोटिभन्दा बाँकी नै रहेन नि। 64 हाने, 70 हाने होइन, 64मा पनि काठमाडौँमा जिते गगनले होइन।
अब नीति पारित गरिसके पछाडिको बाँकी होला त्यसो भए।
त्यसरी गर्न पाइँदैन अब, तिनचोटि भनेर त्यसरी राख्यो भने पाइँदैन। पार्टी सभापति खाने नि, पार्टी सभापति पनि त दुई कार्यकाल खान पाइयो नि त होइन, त्यो छँदैछ नि होइन।
पाइयो।
त्यसलाई केही फरक परेन, तर नीतिगत रूपमा त्यो गरे यिनीहरूले यो कुराहरू अझै पनि अब नीतिगत रूपमा यिनीहरूका निर्णयहरू करेक्सनहरू गरेका छन्, करेक्सन गरे।
करेक्सन गरे यिनीहरूले, तमाम करेक्सन गरे
जेनजीको उपलब्धि यो पार्टीमा इम्प्लिमेन्टको रूपमा अरूको तुलनामा यसमा अलिकति बढी चाहिँ जेनजीको प्रभाव देखियो।
जेनजी आन्दोलनको प्रभाव।
जेनजी आन्दोलनबाट जेनजीले खोजेका कुराहरूको दलगत रूपमा अलिकति प्रस्ट्याइ चाहिँ यो पार्टीमा आयो नि त।
सुन्नु अब भाषणमा हो,
ढिला आयो होइन, ढिलो जन्म्यो छोरै जन्म्यो भने जस्तो नेपाली काङ्ग्रेसको अधिवेशनले जेनजी पछाडिको अधिवेशनले बाध्यात्मक रूपमा सही ठाउँमा पुग्यो यो होइन। Unfortunately I am a lucky man
परिस्थितिले मलाई अत्यन्त भाग्यशाली बनाइदियो।
बनाइदियो हो। अनि अर्को कुरो के छ भनेदेखि हाम्रो अब हाम्रो मटन काजीलाई पनि
खैर अब अनरसिप पनि त सुन्नु न, अहिले अब मैले ठ्याक्कै भन्छु है हजुरलाई, जस्तो एमाले जेनजी आन्दोलनको ओनरसिप त लिनै चाहन्न, जेनजी आन्दोलनलाई त यो आपराधिक घटनाक्रम हो भन्छ उसले होइन, यो विदेशीको षड्यन्त्रले भएको भन्छ, आफ्नै कार्यकर्ता आएर आगो लागेको थाहा छैन होइन, एमालेकै कार्यकर्ता त धेरै सिंहदरबार आगो लाग्ने भन्छ होइन।
चाहँदैन, थाहा छैन हो
अब रासोपाले पनि जुन रूपमा ओनरसिप उठाउनु पर्थ्यो त्यो रूपमा उठाएन, तर कङ्ग्रेसले त उद्घाटन सत्रको भाषणमै गगनले यसलाई ओनरसिप लिए जस्तो गर्यो
उठाएन गर्यो होइन। रासोपाको पनि सुन्नु न, रासोपाकोमा चाहिँ तपाईँको रासोपाको रविले भन्दा रासोपामा मिलन हुँदै गर्दाखेरि बालनले त्यो कुरो उठायो भन्नुपर्छ, किनभने जेनजी आन्दोलनको अपनत्व लिने भन्ने निर्णयसहित उनीहरूको पार्टी एकीकरण भएको छ है।
कि होइन भन्नुहोस् है यसको। हो
के पार्टी एकीकरण भन्दाखेरि पनि बालन भित्र्याउँदाखेरि उनीहरूको सहमतिको बुँदामा यो पनि पर्छ, त्यसलाई हामीले नकार्नु हुँदैन होइन।
हो हो
अब यसमा अझ रविको भन्दा बालनको हात छ भन्न पाइयो, त्यो पाइन्छ।
हो
र नेपाली काङ्ग्रेसको गगन समूहले यो अपनत्व लिन्छु भन्यो नि उसले होइन, त्यसलाई सम्बोधन गर्छौँ भन्यो, यो एउटा अपनत्व लिएकोमा देखिन्छ। र अर्को कुरो के पनि छ भनेदेखि अब नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशन हो, अब यो महाधिवेशनले अर्को महाधिवेशन गराउँछ, यो आधिकारिक रूपबाट आउँछ होइन। नेपाली काङ्ग्रेसले केही गरी फुटिहाल्यो भने पनि, फुट्यो भने अझ बढी सिट लिएर आउँछ काङ्ग्रेसले, धेर ल्याउँछ, किनभने कार्यकर्ता फुटिया होइन नि, कार्यकर्ता दिकाएको हो नि।
अझ धेरै ल्याउँछ।
नेपाली काङ्ग्रेसको कार्यकर्ता फुटिया होइन, दिकियाको हो होइन। टिकट नपाएर बटारिएला कहिले चाहिँ नबटारिया छ र काङ्ग्रेस? एमाले टुक्रिया बेलामा ल्याउन नसक्ने, माओवादीको शरण खोज्न जाने व्हाइट बढी। ल तपाईँको मैले के भनेको थिएँ भने त्यतिखेर, यद्यपि म आफै उम्मेदवार उठ्या, नेपाली काङ्ग्रेसले असोज 23 गते नोमिनेसन थियो, मैले 17-18 गतेभित्र यो धुन्दु र के नानीबाबु दाहाल र ललिता नेपाललाई यो के हाम्रो सीतामढी नेपाल छोडिदेऊ भनेको थिएँ मैले। सीतामढी नेपाल र यो नानीबाबु दाहाललाई छोडिदेऊ,
सीतामढी नेपाल भनेको
त्यही ललिता निवास पतञ्जलीको नाम, त्यतिखेर मेरो नाम त्यो थियो।
सीतामढी नेपाल,
यहाँ ललिता निवासको काण्ड चलिसके पछाडि ललिता र सीतामढी भन्दै थिएँ मैले। अहिले पतञ्जली आइपुगे पछाडि उसको नाम परिवर्तन हुँदै आएको हो, पतञ्जली नेपाल हुँदै आइपुग्यो।
पतञ्जली नेपाल।
छोडिदिनु भनेको थिएँ। त्यो दिन शेरबहादुर भन्ने मान्छेले आँट गरेन होइन। अब दुईवटा नमिलेदेखि म आफै त जित्दिनँ भनेर उसले पेलेर लिएर गयो। यद्यपि त्यो दिन पनि मिलेर नजाउँ भनेर त्यसको प्रश्न कसैले उठाएको थियो भने त्यो काजीले हो होइन, मटन काजीले नै हो भने अहिले पनि अहिले के भनौँ, हामी 165मा 165 नै उठ्छौँ र हामी अर्कोलाई भोट माग्न जाँदैनौँ।
गगन थापाले तपाईँले भन्ने गरे मटन काजी।
भलै चुनाव हारोस्, पार्टी बात छ क्या त्यसले।
हाम्रो पार्टीको क्यान्डिडेटले यति मत पाएको भने त हुन्छ कार्यकर्तालाई।
त्यो दिन त्यो दुइटैलाई छोडेको थियो भने नेपाली काङ्ग्रेसको भोट 35 लाख समानुपातिकमा 8 लाख भोट बढी आउँथ्यो। 33 पहिलाको थियो प्लस 2 लाख जोडिएर 35 लाख पुग्थ्यो हेर्नुहोस्। र 40वटा सभासदहरू उसले प्रत्यक्ष के समानुपातिकबाट हासिल गर्थ्यो त्यो दिन। अनि सिट कति जित्थ्यो? 100। मिल्दाखेरि त जम्मा 56 जितिछ, फुट्दा आज 100 जित्ने भनेर भन्लान्। अरूको क्यालकुलेसन हो, जोड्दाखेरि नपुगेको ठाउँमा फुटेर एक्लै कहाँबाट सक्थ्यो भन्ला। के हुन्थ्यो तपाईँलाई थाहा छ वातावरण?
के हुन्थ्यो
त्यो 17 गते छोडिदिए पछाडि 19 गते ओलीका घरमा जान्थे, नजित्ने भएपछि जानु परेन, त्यो टुक्रिया यत्रो पुङ्लो।
पर हो
अहिले 17वटा मिलाएन, अनि धुन्धु एक्लै बस्न सक्थ्यो आफूले हार्ने भएपछि।
हो
अनि ऊ ओलीको शरणमा पुग्थ्यो। ओलीलाई पनि फेरि आफ्नो पार्टी हार्ने भइसकेपछि कारले जित्छ भन्ने डर भए पछाडि ऊ के गर्थ्यो, त्यसलाई स्वीकार्थ्यो। त्यो दिनलाई खाँचो थियो नि त उसलाई, खाँचो थियो होइन, खाँचो थियो, उसले स्वीकार्थ्यो। तर जनताले स्वीकार्दैन थियो। तिमीहरूलाई अस्ति मात्रै दुई तिहाई दिएको फुटाएर नौटङ्की गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाएर फेरि तिमीहरू अहिले मिलेर आएको, मिलेर आए पछाडि बेइज्जत हुन्थ्यो, लट्ठी लिएर लखेट्थे गाउँबाट। कसले? त्यही एमालेका कार्यकर्ताले। अनि तिनलाई लखेटे पछाडि नेपाली काङ्ग्रेसले डाँडा बसेर यसो हेरेर 100 सिट चुनाव जित्यो हो, केही गर्नै नपर्ने। औताली त्यसरी आउँथ्यो क्या। यो औताली खाएको जहिले पनि औताली खाने पार्टीले गतिलोसँग औताली आउने ठाउँ खोज्नु पर्दैन, निर्धक्कसँग होइन आउँथ्यो, धेरै औताली आउँथ्यो।
निर्धक्कसँग धेरै औताले आउने।
यो त औताली खाएको पार्टी हो नि त नेपाली काङ्ग्रेस त, काम गरेर खाएको हो र।
हो।
56 सालमा एमाले फुटेर बहुमत ल्याएको, कृष्णप्रसाद भट्टराई देखाएको
अब सुन्नुहोस् है, अब आजको परिस्थितिमा अब गगनको नेतृत्वमा जाने छाँटकाट त देखियो होइन काङ्ग्रेस, तपाईँकै भनाइअनुसार गगनको नेतृत्वको नेपाली काङ्ग्रेस, ओलीको नेतृत्वको नेकपा एमाले, प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी र रवि लामिछानेको नेतृत्वको रासोपा, कसले धेरै मत ल्याउँछ, को बन्छ पहिलो पार्टी
आइसक्यो। पहिलो पार्टी यो अहिलेको मटनको जेठो पार्टी भन्छ।
भनेको गगन।
तेस्रो उनीलाई मैले आजभन्दा 2-4 दिन अगाडि भनेको थिएँ, नेपाली काङ्ग्रेसलाई काँस्य पदक बनाएर राखेको छु, लगाइदिन्छु भनेर बसेको थिएँ। नेकपा एमालेबाट पुग्छ त्यो भाग,
अब काँस्य पदक नेकपा एमालेतिर
एमालेको भागमा पर्ने हो।
स्वर्ण पदकै लाउने भयो आखिर काङ्ग्रेसले।
काङ्ग्रेसका स्वर्णपत्रको एकदम प्रबल दावेदार भयो, किनभने रासोपा सिधै गइसकेको थियो माथि,
यो ग्राफ त यसरी माथि थियो नि त।
सबै ग्राफ बढेकै हो, रासोपा माथि गइसकेको थियो।
हो हो
अब रासोपाको भोट त के, रासोपा घरमा बनाउने होइन, हाल्ने जनताले हो।
होइन,
सबैभन्दा बढी आउने ठाउँ यही काङ्ग्रेस थियो। त्यो काङ्ग्रेस हो यो पछाडि मैले अहिले भनिहालेँ नि, माथिल्लो गरा समातुन्ने पछाडि तल्लो गरा पानी कहाँ आउँछ?
काङ्ग्रेसकै मत जाने हो
आउँछ त्यो आएन नि
भनेपछि पहिलो पार्टी अब गगनको सभापति बन्यो भने पहिलो पार्टी गगन, के अरे नेपाली काङ्ग्रेस।
होइन। त्यो एकदम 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 सेरोले न्यु खोजेन भने र संसद पुनर्स्थापना भएन भने, निर्वाचन भयो भने गयो, आयो त्यो।
कसैले रोक्न सक्दैन।
तपाईँको यस्तो हुन्छ क्या, हिजोको अधिवेशनको लागि नेकपा एमाले 150 200 300 गाडीहरू आफ्ना कार्यकर्ता ल्याउन जिल्ला जिल्लाबाट लिएर आएर गाडीहरू पार्किङ हुने स्थल सुद्धा तोकेको थियो, याद छ तपाईँलाई होइन?
हो,
अनि अनेक थरी दल जोडेर हिँडेको छ प्रचण्ड अतरङ्गी हो होइन, 17.5।
अतरङ्गी 17वटा दल पुग्यो भन्छ।
लोन जुवानी अहिले दिन एकीकरण गरे अनि भोलिपल्ट त्यहाँ मिलाएको 17 साँडे हुन्छ त्यो, होइन?
17.5 हो।
पहिला दुईवटा थियो, त्यो एउटा भयो, दुईवटा र एउटाको एभरेज 1.5 हुन्छ, 16मा 1.5 थप्दा 17.5 हुन्छ, होइन?
हो हो
17.5को त्यो हो। हेर्नुहोस् है, अब अर्को कुरो तपाईँको के छ भनेदेखि रासोपालाई अलिकति कुलमानको जुन आएको थियो त्यहाँबाट अलिकति त्यसले असर गर्यो।
हो,
दोस्रो नेपाली काङ्ग्रेस नै हो उनीहरूको मेरुदण्ड भनेको त्यही हो। भोट भण्डार, भोट चोर्ने होइन, भण्डारै त्यही हो, त्यहाँ भत्केर आउने हो,
नेपाली काङ्ग्रेसको भोट चोर्ने हो क्या रासोपा। पहिरो गएर।
पहिरो गएरै आउने हो। त्यो पहिरो जाने ठाउँ भएन, जोगियो यो जोगाए यिनीहरूले। अनि अर्को कुरो के रह्यो भनेदेखि त्यसले गर्दाखेरि उसलाई पहिलो हुनबाट रोकिने कन्डिसन रह्यो, होइन? यद्यपि जनताको अभिमत हो, धेरै पछाडिसम्म भएको छ, नोमिनेसनमा कस्ता उम्मेदवारहरू प्रस्तुत गर्छ त्यसले पनि असर गर्छ, होइन? यो दलहरूमा कस्तो निर्वाचन भनेको एक रातमा परिवर्तन भइसक्ने, आज गरे एनालाइसिस, अहिले मैले गरे एनालाइसिस, एक दिन पछाडि हामी जाँदाखेरि अहिले नोमिनेसन गर्ने रे भने पछाडि अहिले नै त्यहाँ वार्ताबाट टुङ्गिएर ए गिभ एन्ड टेक भयो भनेदेखि त्यतिकै पनि अधिवेशनको समापन भयो, हजुरहरू घर जानुहोस् भनेर भनिदिया नोटिस आउन आइहाल्यो भने पनि के
हुन्छ हुन्छ। होइन, भोलि समापन सत्र शेरबहादुर देउवा आएर गर्ने भन्छ त्यो
आएर गऱ्यो भनेदेखि पनि त्यो पनि हेर्नुपर्छ, हामीले देखिन्छ, होइन?
फुटी आँखाले देख्नुपर्छ।
बुढी आँखाले देख्नुपर्छ, त्यस्तो नहोला भन्नु पर्दैन, होइन? अवस्था त्यो हुन्छ, राजनीतिमा परिवर्तन एकै दिन हुन्छ। तर now days आजको दिन अहिले तपाईँले सोध्दै गर्दाखेरिको अवस्था, यतिखेरको अवस्था त भन्न पाइयो नि त, भविष्य भन्न पो म जान्दिनँ त, अहिले देखा त भन्न सक्छु नि।
हो हो,
यो किन मैले भनिरहेको छु भने फेरि मेरो यो गगन आयो, यसले पदाधिकारी तान्यो, अहिले यिनीहरू गए जनता कहाँ सुध्रिए, त्यो होइन। त्यो आधारले मैले यिनीहरूले भोट बढी ल्याउँछन् भने होइन। मैले भनेको हिजोका दलहरूले, गाडीहरूले, हिजो व्हाइट बडीहरूले यिनीहरूले अधिवेशन गर्दाखेरि जिल्ला जिल्लाबाट 5वटा, 7वटा, 3टा, 2टा, 4वटा गरेर गाडी पार्टीले केन्द्रले रिजर्भ गरेर त्यो गाडीमा जनता ओसारिन्थ्यो, भरेर ल्याउँथे हो।
भरेर लिएर आउँथे मान्छे खाँदेर। हो हो,
त्यसको लागि त्यसरी मान्छे लिएर आउँथे भने अस्ति नेपाली काङ्ग्रेसको विशेष अधिवेशनमा स्वतःस्फूर्त रूपमा आफ्नै खर्चले नाइट बस चढेर काङ्ग्रेसीहरू त्यहाँ आए हो।
मान्छे नाइट बस चढेर आए, नाइट बस चढेर आए। हो
अब त्यो भनेको स्वतःस्फूर्त आएको जमात हो, थेगेर थेग्न नसक्ने गरी आयो हो, थेग्न नसक्ने गरी आयो। गाडीमा ओसारेर लिएर आएको सीमित हुन्छ, आफै आएको भिड थेगिन नसक्नुहुन्छ हो, थेगिन नसक्नु भिड आयो।
थेगी नसक्नुहुन्छ।
किनभने यसलाई आफू लागेको पार्टी चाहिँ निख्रेर गएर दिक्क लागेको थियो, त्यसमा रक्त सञ्चार भयो, कार्यकर्ता चार्ज हो नि त, कार्यक्रम प्राण भर्यो नि त हो।
प्राण भर्दैन काम गर्यो, मरणासन्न भएको पार्टी हो।
त्यो भएको हुनाले अहिले तपाईँले देख्दै गरेको भृकुटी मण्डप भरिँदै गरेको मान्छे, त्यो मान्छे कस्तो खाले मान्छे हो नि, त्यसले गाउँमा गएर दुई चार मतलाई प्रभाव पार्न सक्ने मान्छे हो। त्यो मान्छे स्वतः स्फूर्त आयो, त्यो मानेमा भन्दैछु म, बुझ्नु भएन? त्यो माने ठुलो थियो, त्यो छ, त्यो भरियो, त्यो उठाएको होइन नि त, गाडी रिजर्भ गरेर ल्याएको होइन नि त, त्यो स्वतः स्फूर्त आएको जमात हो।
जमात त ठुलो थियो, भृकुटी मण्डप त भरियो।
त्यसले गर्दाखेरि त्यो यो कन्डिसनको मैले आजको व्याख्या गरेँ। भोलिको उसले लिने निर्णय, उसले टिकट वितरण गर्दाखेरिका ती टिकट लिएर आउने पात्रहरू, अनि घोषणापत्र त कसले पढ्छ र, कसले पढ्छ? सामाजिक सञ्जालमा जाने, अब जनताको बिचमा जाने त्यो सन्देश वेब कस्तो जान्छ, यी कुराहरूले विभिन्न कुराहरू फ्याक्टरहरूले त प्रभाव पार्छ नै। त्यसमा काहीँ गिरिक भयो भने चिरिपे पारिदिइहाल्छ, यसले अप्ठ्यारो पर्छ। तर मैले के आधारमा भनेको भने स्वतःस्फूर्त रूपमा आयो, नेपाली काङ्ग्रेसको जरा वडा वडामा छ नि, होइन? अनि अर्को नेपाली काङ्ग्रेसलाई आरोप लगाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस जोगियोस् भनेर अन्तिममा मर्ने बेला भए पनि शुभ कार्य गरो वाइट बडीले, किनभने वाइट बडीले चट्ट लिएर गएर वाइट बडी उहीँ राखो, शरणार्थी उहीँ राखो, भुटानी उहीँ राखो, होइन, न्यून भिजिबिलिटी उहीँ राखो, टेरामक्स राखो, अनि त्यो सिलवाल निधि राखो, स्काउट खड्का राखो, सुडानी सिटौला राखो, टिके महत राखो,
सबै चुनाव नजित्ने जति आफैसित
अनि नाम चलेका पनि भ्रष्टाचारमा मुछिएका पनि त उही हो नि।
भच्चा र मुछिएका र चुनाव नजित्ने।
झुकिया त त्यही शेखर न हो,
हो
है, झुकिया शेखर मिनेन्द्र रिजाल होइन।
सुन्नुहोस्, अब यो पार्टी अब जस्तो गगनले रुख चुनाव चिन्ह र नेपाली कङ्ग्रेस पार्टी पायो भने
पायो भने भन्नै पर्दैन नि, पाइसक्यो त्यो
पायो ल पायो, अब यही हो फाइनल कुरा
हो। नेपाली काङ्ग्रेसभित्र भएको देखिएको स्काउट खड्का घरा पैसा होइन, व्हाइट बडीकै घरा पैसा होइन, त्यो क्षेत्र नेपाली काङ्ग्रेसबाट बाहिर निक्लियो भने पिलोको आँखो बाहिर निस्किए जस्तो हुन्छ, केटो फुरफुर गरेर हिँडिहाल्छ नि,
हो। त्यो अवस्था देख्नुहुन्छ।
देखिँदैन। अनि नेकपा एमाले कम बेजत हुन्छ, बाउ फाल्न नसके। बतासेको गुनासो कस्तो छ? बतासेको गुनासो देख्नुभयो?
बडा कठिनाइ छ हेर्नुहोस्।
बतासेको गुनासो सुन्नु भएन?
हो
त्यहाँ अप्ठ्यारो छ होइन। एक अब त्यो हुँदै जाँदाखेरि चाहे धुन्धुकारले अनेक थरी गरेर आफै बस्यो, त्यो अर्को भयो।
हो।
अब यहाँ जनताहरूले खोज्दै नखोजेको मान्छेमा यो थन्कियो। यो थन्किनु पनि कसरी झुकियो भने अब मैले अहिले नै तपाईँलाई भनिहालेँ, गिरिबन्धुले व्हाइट बडी बिगारिदियो, व्हाइट बडीले होइन शेखरलाई अप्ठ्यारोमा पारिदियो होइन, शेखर दाईलाई बोक्नाले सुनिल र चन्द्र भण्डारीलाई के गरौँ के गरौँ भए मध्ये यिनीहरू होइन, एउटा फुल अर्को फुल
खाउ त कर्कली, खाउ त कर्कली पेटै फर्कली, नखाउ कर्कली सासु झर्कली।
कर्कली सासु झर्कली होइन, एउटा फुल अर्को फुल, कुन फुल रोजौँ म भन्दा भन्दै अप्ठ्यारो हुने भयो होइन।
हो हो हो।
ती एक दुईजनालाई तर उनीहरू समायोजन हुन्छन्, यी समायोजन हुने पात्र हुन्।
भोलि मिल्न सक्छन्, यिनीहरूलाई स्थान दिन्छन्।
कस्तो कुरो गरे उनीहरूको बाहिर निस्किँदै गर्दाखेरिको बस्दाखेरिको यिनै त हुन् त दूत, हद्दो भयो गाली गरे नारद मुनि भने भन्छ, नत्र यिनीहरू दूत हुन् नि त होइन।
दुध त सबै ठाउँ चाहियो।
वृक्ष चाहिएन। अब शेखरलाई यता लिएर आउनलाई यिनीहरू डोले डोले
डोला हालेर बोक्ने चाहियो।
डोला हालेर बोकेर ल्याउनलाई चाहियो त मान्छे,
अलिअलि पब्लिकले सुन्ने यिनकै कुरा हो फेरि, शेखर चन्द्र र सुनिलका
यिनकै कुरा हो। अनि यिनीहरूलाई यिनीहरूको अर्को छुट्टै भूमिका हुन्छ नि त, हरेक व्यक्तिको हरेक ठाउँमा आफ्नो किसिमका भूमिकाहरू हुन्छ नि त, महत्त्वहरू हुन्छ नि त, त्यो महत्त्वले काम गर्छ होइन।
हो, आफ्नै महत्त्वहरू छन्। हो हो
नेपाली काङ्ग्रेस सुधारको ठाउँमा गयो अब, र पनि चुनाव चाहिँ जिताउनु हुँदैन है, फेरि पनि मेरो भनाइ त्यही हो, एकचोटि चाहिँ कम्तीमा यिनीहरूलाई 2 भोट कम है जम्मै क्षेत्रमा, नसिद्ध्याउ ननिखार, तर बढी होइन, यिनलाई 2 भोट कम अर्काको भन्दा।
हो। एकपटक चुनाव हराउनुपर्छ काङ्ग्रेस।
यो पार्टी जनतासँग बस्दा मात्रै राम्रो हुन्छ, सत्ता पुगे पछाडि मात्तिन्छ, किन मत्याउने?
बिग्रिन्छ।
यिनलाई हरेक निर्वाचन क्षेत्रमा कम्तीमा 2 भोट कम, त्यति चाहिँ गरिदिनुपर्छ।
हस्, समय दिनुभयो यहाँसँग अन्तरङ्ग कुराकानी, नेपाली कङ्ग्रेसको आन्तरिक विषय, अधिवेशनका विषयहरू, राष्ट्रिय राजनीतिका विषयहरू कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस् त, नमस्कार।